ल गाइस, हामी भ्रमणमा निक्लिएका छौँ। अहिले चाहिँ ठ्याक्कै सातो बाटो चोक। अब यो घुमन्तेको गन्तव्य भन्ने भ्लग बनाउनुको लागि हिँडिरहेका छौँ। अब गन्तव्य चाहिँ कहाँ हो भिडियो लास्टसम्म हेर्नु होला, अनि त्यस पछाडि थाहा हुन्छ हजुरहरूलाई। अहिले हामी चाहिँ यात्रामा निस्किसकेका छौँ। हामी सातो बाटो चोकबाट सिधै अब गन्तव्य चाहिँ लास्टसम्म भिडियो हेर्नु होला, अनि मात्रै हजुरहरूलाई थाहा हुन्छ है त।
माथिको माथि ल्याउने ठाउँ चाहिँ यता है।
यस्तो ठाउँबाट ओह्रालो झरिँदैछ गाइस, यस्तो भ्युज देखिन्छ, पुरै पहाडै पहाड यस्तो हेर्नु।
ओह्रालो नि यहाँ कति हात दुखेर छैन। साह्रै आएको उखार्दै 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 यो चढ्नु नपार्कन भोलि चढ्नु नपाएर के बोका
गाइस हेर्नु यो तल, ओह तलसम्म पुग्नुपर्छ।
भिड हुन्थ्यो चढेको त।
यो तल ओर्लिँदै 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 तल यस्तो तनाव छ कि यस्तो भिरको बाटो। ओहो यसरी जानुपर्छ। हेर्नुहोस् गाइस, यहाँ भिर पुरै काइल लाग्दछ। तल पुग्नुपर्ने हो यहाँबाट। हेर्नुहोस् हजुर, हामी चाहिँ चन्द्रगिरी केबल कार चढ्नु पर्यो भनेर आएको थियौँ होइन। अस्तिको आन्दोलनले गर्दाखेरि आगजनी भएको कारणले गर्दाखेरि केबल कार यहाँबाट बन्द रहेछ हेर्नु होइन। अनि यो ठाउँसम्म आइपुग्यो। आजको गन्तव्य चाहिँ यहाँ यो ठाउँसम्म आइपुग्यो होइन। अनि हाम्रो सेक्युरिटी सरसँग सोधेको होइन, बन्द छ यताबाट त, अस्ति 22 गतेबाटै बन्द छ, तपाईँहरू अर्को वैकल्पिक बाटो रोजेर जानु होला भन्नुभयो। त्यहाँबाट अनि हामी चाहिँ अब यहाँ आएर दुईजना साथी र म चाहिँ अलमल्ल परिरहेको छौँ। अनि यसको बारेमा केही भन्नु छ तपाईँलाई? उहाँदेखि दुःख गरेर आइयो होइन, अब यहाँबाट जान नपाइने रहेछ। अब यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइस, ल हेर्नुहोस्। अब हामी अर्को वैकल्पिक बाटो अपनाएर हामी त्यो गन्तव्यसम्म जान कोसिस गर्नेछौँ। ल हामी चाहिँ अब वैकल्पिक बाटोतिर लाग्यो है त। उहाँ सरहरू पनि आउनुभएको रहेछ गाडी लिएर, नयाँ हुनुहुँदो रहेछ, हामी पनि नयाँ यो ठाउँमा। ल गाइस हामी वैकल्पिक बाटो जाँदैछौँ है त। चन्द्रागिरीको टुप्पैमा गएर चाहिँ त्यसको गन्तव्यमै पुगेर चाहिँ अब हजुरहरूलाई भ्युजहरू देखाउनेछु है त। हवस् ल हेर्नुहोस् गाइस, हाम्रो चाहिँ स्कुटीले धोका दिन्छ जस्तो छ क्या यहाँनिर। यतिको उकालोमा नि भ्याट्याटै गरिरहेछ। त्यो चन्द्रगिरी भन्ने ठाउँतिर हिँड्न लाग्यो, कसरी पुग्ने होला गाइस? लङ्गुर पूर्जा पनि खेलिँदो रहेछ यहाँनिर। अब यो डाँडा कसरी पार गर्ने होला त हेर्नु, यो डाँडा पार गरेपछि चाहिँ घुमन्तेको गन्तव्य स्थानमा पुगिन्छ गाइस। भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला, गन्तव्यमा पुगिसकेपछि कस्तो देखिन्छ भन्ने कुरा भिडियो लास्टसम्म हेरिसकेपछि मात्रै थाहा हुन्छ है हजुरहरूलाई। अहिले चाहिँ अब कस्तो छ भन्ने कुरा पनि मलाई पनि थाहा छैन है त। अब यस्तो सुन्दर दृश्यहरू देख्न पाउनुहुन्छ, यस्तो अवलोकन गर्दै गइरहेछ। ए ठुलो छ है जोल्ठिङ, ठुलो जोल्ठिङ छ है जोल्ठिङ। हाम्रो भाइले जोल्ठिङ देख्दैन हौ फेरि, हाम्रो भाइको आँखा अलिक कमजोर रहेछ हौ, जोल्ठिङ चाहिँ देख्दै देख्दैन यार। जोल्ठिङ चाहिँ हेर है भाइ। ल हेर्नुहोस् गाइस, यस्तो भ्यू छ। तर केबल कारमा हिँड्न मन लागेको थियो है, केबल कारमा हिँड्नै पाइएन क्या। अस्ति जेनजीको आन्दोलनमा आगजनी भएर बिग्रेको रहेछ, त्यही भएर यो जङ्गलको बाटो पो हामी त लाग्दैछौँ गन्तव्यमा। अब गन्तव्य चाहिँ हजुरहरूलाई माथि पुगिसकेपछि मात्रै थाहा हुन्छ कहाँ रहेछ गन्तव्य भन्ने कुरा है त। कस्तो राम्रो दृश्य रहेछ यार जङ्गल, वाउ बहुत सुन्दर रहेछ यार। त्यो डाँडाको टुप्पोमा पुग्नुपर्ने यार, कसरी पुग्ने होला? यो स्कुटीको तालले त खासै गाह्रो बनाउला जस्तो लाग्यो यार मलाई। ओहो यतिखेर त गुटुङटुङ कुदेर जानुपर्ने हो, पुरा कछुवाको ताल भयो यार हाम्रो। गुटुङटुङ त्यो डाँडामाथि पुग्नुपर्ने हो, अब कसरी गुटुङटुङ होला त? ल हेर्नुहोस् स्कुटीको ताल यो छ, ल हेर्नुहोस् ताल त यो पो छ त यहाँ त, के गर्ने होला अब? तनाव पोक्सेरो, तनाव पोक्सेरो। ल गाइस हामी गुटुङटुङ लाएर जाँदैछौँ। त्यो अघिको कार आएदेखि कारबाट तान्नु पर्थ्यो के बरु, कारलाई अगाडि राखेर सरर तानेर होइन, हो त्यसरी सरर कुद्न पाए पो आनन्द हुन्थ्यो यार। ल धोका देला जस्तो छ यार, पुरा उत्तिस घारी रहेछ हौ यो त। ल एकछिन रोकौँ हो हाम्रो गाडीलाई, काम दिँदैन, एकछिन रोक, तात्यो पनि होला क्या। ए तेरिका यार, गुटुङटुङ लाएर यो ठाउँमा आएपछि स्कुटीले तान्नै छोड्यो यार, के गर्ने होला अब, के गर्ने होला सर अब?
अब यसलाई सर्भिसिङ हान्नु पर्ला यसलाई।
लास्टै उकालो पनि छैन हौ त्यस्तो त, तर के गरे के गरे क्या, यसले त अलिक तनावै दिए जस्तो छ। हाम्रो भाइले अब स्कुटीलाई यसो इन्जेक्सन लगाउने काम गर्दै हुनुहुन्छ है त यहाँनिर। इन्जेक्सन लगाएपछि अलिक चल्ला कि। अहिले त कुद्छ त हौ फेरि, अनि एक्लै चाहिँ मेरो त डबल डोज भएर पो हो कि क्या हो, कुद्छ त राम्रोसँगले। टेस्टिङ गर्दैछ, अनटेस्टिङ ओह्रालो त कुदेछ। हाम्रो स्कुटीले धोका देला जस्तो। उहाँहरू हामीसँगै आउनुभएको थियो, गाडीमा आउँदै हुनुहुन्छ उहाँहरू पनि। हाम्रो चाहिँ स्कुटीले धोका देला जस्तो तान्दै तान्दैन सर, खोइ तानेन, त्यही भएर उसले टेस्ट गर्दैछ क्या। ल जाँदै गरौँ न, हामी आउँछौँ है त। ल हवस्।
आउँदैछ त अनि फेरि हाम्रो त स्कुटी खत्रै चल्छ त अनि। अघि चाहिँ किन नतानेको त? अहिले त राम्रै चलेको त। स्कुटीले धोका दियो के गाइस। यो डाँडा माथि पुग्नुपर्ने होइन, अब कसरी पुग्ने भन्ने कुरा भयो क्या। के छ सर, हाम्रो गाडीको कन्डिसन ठिक छ? के गर्ने अब? अब केही सोल्युसन निकाल्नु पर्यो क्या।
ल यहाँबाट चाहिँ हामीलाई स्कुटीले धोका दियो।
खै अरू गाडीको मान्छेहरू जान्छ भन्दै हामी त ढिलै जान्छ भन्दै।
अब पुरा भाग चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा म देखाउने छु होइन। अर्को भिडियो आउने गरी चाहिँ प्रतीक्षा गर्नुहोला।
अब त्यस्तो बाइकहरू त मानिराखेको छैन, हेर न
अहिलेलाई यति हेर्नु। अनि त्यसको गन्तव्य कहाँ रहेछ भन्ने कुरा चाहिँ गन्तव्यमा तपाईँलाई निश्चित पुर्याउने छु।
बाइकहरू त अलि भ्यार भ्यार गरिरहेको
आजलाई यो भिडियो हेरिदिनु भयो, मजा लिनुभयो, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला गाइस।
यो बाइक भ्यार भ्यार गरेछ। साथीले अब समाचार गर्दैन।
अब अर्को भिडियोमा चाहिँ गन्तव्य अवश्य लिएर आउनेछु है। हस् त, धन्यवाद।